The Cinema Times, the Cinema Times.
हाम्रो कार्यक्रमको निम्तो स्वीकार गरेर यहाँ आइदिनु भयो। यहाँ नाम लिँदाखेरि धेरै हुनुहुन्छ। हामीले जति निम्तो गरेका थियौँ लगभग लगभग सबैले टाइम मिलाएर सकेसम्म आइदिनु भएको छ। यो जुनी सिरियलको कुरा गर्दाखेरि एकदम पारिवारिक सिरियल नै हो यो। हाम्रो समाजमा घट्ने घटनै हो, घटनाभन्दा बाहिर छैन। यसमा अलिकति मैले विशेष अलिकति फरक पनि गर्न खोजेको छु। ड्रामा एकदम कम छ, रियलिस्टिक बेसको एकदम हाम्रो समाजमा चाहिँ यो घटना हाम्रो समाजमा हुन्छ हुँदैन भन्ने हिसाबले बनाइएको कथा हो। हाम्रो रन्जितजी र सौगातजी, हाम्रो प्रोड्युसर उता विज्ञानजी सिरियल बनाउन लाग्दै गर्दाखेरि यतिको हाम्रो प्रमुख अतिथि मदन दाई पनि आइसक्नु भएको छ। एकचोटि हामी सबैले जोरदार तालीले उहाँलाई स्वागत गरौँ। हाम्रो प्रमुख अतिथि मदनकृष्ण श्रेष्ठज्यू आइपुग्नु भएको छ। म उहाँलाई स्टेजमा एकचोटि आसन गर्नको लागि विशेष अनुरोध गर्दछु।
नमस्ते सबैलाई।
हाम्रो विशेष निम्तलाई विशेष स्वीकार गरेर आइदिनु भएको छ दाइ। हाम्रो प्रमुख अतिथि होइन, हाम्रो प्रमुख मान्छे हो। हामीलाई मन मस्तिष्कमा सानैदेखि बसेको हाम्रो प्यारो मान्छे हो। यसमा अझै अतिथि पनि मलाई भन्दा त्यति मन लाग्दैन। दाइकै पथ हेरेर हामी उहाँको बाटो हेरेर यहाँसम्म लगभग लगभग कमेडीको क्षेत्रमा त अझ विशेष गरेर आइपुगेका छौँ। मैले थोरै कथाको कुरा जोडिहालेँ अनि हामी ट्रेलर हेरिहाल्छौँ। यो एकदम विशुद्ध सामाजिक नै छ, प्रेम कथा पनि छ। यसमा सबै किसिमका जात जातिको प्रतिनिधित्व छ। यसमा दलित छैन, विश्वकर्मा छ, दलित छैन, परियार छ। त्यो टाइपले हामीले प्रस्तुत गरेका छौँ। कार्यक्रम उहाँहरूले बनाउने प्लानिङ गर्दै हुँदा यो एक्कासी संजोगले जुरेको हाम्रो महेन्द्र ढकाल भाइ कता हुनुहुन्छ, उहाँले सौगात भाइसँग जोडाउने मौका मिलाइदिनु भयो, उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र बाँकी हामी अब ट्रेलर हेरेरै कार्यक्रम सुरु गरौँ होला, किनभने समय एकदम कम छ। हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूले एकदम इमान्दारपूर्वक प्रतिक्रिया दिनुभयो भने मलाई पनि आगामी दिनमा चाहिँ अझ सहज काम गर्न अझ सहज हुनेछ। हेरिसकेपछि तपाईँहरूको हामी प्रतिक्रिया पनि लिन्छौँ। अहिलेलाई यहाँ आइदिनु भएको छ, सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
आदरणीय पत्रकार महोदयहरू, कलाकारहरू, सबै दर्शकहरू, कलाप्रेमी व्यक्तिहरू, सबैलाई मेरो प्रणाम। सबभन्दा पहिले यो जुनी चलचित्रमा, जुनी टेलिचलचित्रमा भाग लिनुहुने सम्पूर्ण कलाकारहरूलाई शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु। बधाई र शुभकामना धेरै दिन चाहन्छु। यसका निर्देशकज्यूलाई, यसका निर्माता, निर्देशक, स्पोन्सर गरिदिनु हुने सबैलाई बधाई दिन चाहन्छु। यो जुनी हेर्दाखेरि क्वालिटी राम्रो लाग्यो मलाई। टेलिफिल्महरू भनेको हल्कासँग खिचेको हुन्छ, तर यो चाहिँ यत्रो हलमा खिचेर पनि क्वालिटी राम्रो लाग्यो। टेक्निकली क्वालिटी राम्रो भएपछि स्टोरी पनि राम्रै होला भन्ने मलाई लागेको छ। राम्रै राम्रै हुन्छ, राम्रै होस्, सबै दर्शकले मन पराओस्। अहिले टेलिसिरियलहरू बनाउनलाई बडा गाह्रो छ। सहिलो भएको भए हामी पनि बनाउँथ्यौँ, एकदम गाह्रो छ। त्यो खर्च बढी हुने, खर्च जुटाउन नसकिने, स्पोन्सर पाइँदैन। यस्तो अवस्थामा पनि कसरी तपाईँहरूले आँट गरेर बनाउनु भयो, त्यसलाई सलाम छ यहाँलाई। यो जुनी भन्ने नाम चाहिँ मैले पहिलाको कुरा सम्झेको थिएँ। पहिला पनि एउटा जुमी थियो, मीनाक्षी आनन्द र भुवन विशुको गरेको। त्यसमा हामीलाई पनि, हरिवंशलाई पनि रोल आएको थियो, त्यो रोल खेलिदिनु भने हरिवंशलाई आएको थियो। अनि हामी सँगै थियौँ। त्यो डायलग चाहिँ अब त्यहाँ दिएको डायलग भन्दा अलि आफैले बनाएर लायो भने डायलग बनाएको थियौँ। त्यहाँ चाहिँ के थियो भने त्यो गोविन्द भन्ने एउटा क्यारेक्टर हुन्छ, त्यो जुन खेल्नको लागि भनेको, उसको आमा बिरामी भएको छ, उसको आमा बिरामी भयो भने खबर आएर ऊ गाउँ जान्छ। अनि त्यहाँ गाउँ फर्केर आउँछ, अनि सोध्ने त्यहाँ, गोविन्द तिम्रो आमालाई के भएको रहेछ भनेर सोध्छ। आफू चाहिँ आमा बिरामी छ भनेर कस्तो दिक्क लगाएर थाहा छ, बाटोमा चिया एक कप सुद्धा नखाइकन आँखाभरि आँसु आएर घर गएको, घर जाँदा त आमा त थालभरि मासु भात खाएर मासु भात खाएर रहेछ भनेर सोचेँ मैले, हाँसेर बोलिँदै थियो। यो हलको कुरा गर्दा हलमा एकदम रमाइलो लाग्छ। यो जय नेपाल हल त असाध्यै बच्चामा खेल्ने, यहाँ खेल्न आउँथेँ म, त्यसो न्यु रोडमा बस्थेँ, यहाँ खेल्न आउँथेँ। बैजू बाबरा भन्ने फिल्म पनि चलाएको थियो, त्यो हेरेँ एकजनालाई, त्यो फिल्म पहिलोचोटि हेरेको मान्छे परेछ, उसलाई त्यहाँ सोधेको एकजनालाई, फिल्म हेरेर फर्क्यो, फिल्म कस्तो छ कस्तो छ भने, राम्रो छ एकदम राम्रो छ। पहिलोचोटि हेरेँ, वार छ भने, वार पनि छ पार पनि छ भने, त्यो डुङ्गा वार पार गर्ने थियो, वार पनि छ पार पनि छ भन्थ्यो। एकदम मैले यहाँ जय नेपालमा फिल्म हेर्न आउँथेँ अरे, 2 बजेदेखि म टिकटको पहिला टिकट पाउँछ भने टिकट पैसा टिक्क पारेर त्यो टिकट किन्ने पालमा बसिरहेको थिएँ। 1-1.5 घन्टा लाइन बसेर अनि टिकट दिन आयो, मान्छे लाइन बसेको थियो। जब टिकट दिएपछि हुल त्यो बुढो मान्छे जान्छ, मलाई पनि पठाएर ऊ पालमा अगाडि हाल्थ्यो। मैले त्यो रिस उठ्यो, मैले यहाँ आलपिन थियो कोर्टमा, आलपिन थियो, चस घोचिदिएको, आया यो के कसले कसले उपद्रव पनि गरिन्थ्यो। हरिवंश यहीँ भने उता एउटा फिल्म 20-30 पछि हेर्ने भन्थ्यो। यो जय नेपाल अब त्यो बिग्रेको थियो, जय नेपालबाट दुःख लागेको थियो, जय नेपाल हल बिग्रेर त्यो तपाईँहरूले बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। टेलिसिरियलहरूलाई पनि तपाईँहरूले स्थान दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। यहाँ सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। अरू के भनौँ, निर्देशकहरूलाई विशेष बधाई छ। यति हो, thank you. मेरो आज 3 ठाउँमा बिजी भएँ, एक ठाउँमा सकाएर आएँ, एक ठाउँमा जाने भएको छैन। अब त्यसपछि अहिले मलाई त्यो फोन आइरहेको छ यता फेरि, म जान्छु, बिदा हुन्छु म।
यहाँ उपस्थित मञ्चमा आसीन हाम्रो कलाकारिता जगतका भीष्म पितामह, व्यक्तिगत हिसाबले पनि मैले भन्नुपर्दा मेरो परिवारको बुवा जस्तै लाग्छ आदरणीय मदनकृष्ण श्रेष्ठ। त्यसै गरी उमेर त धेरै खानु भएको छैन, तैपनि हामी बच्चै हुँदादेखि देखेको आदरणीय कलाकार सङ्घका अध्यक्ष तथा कलाकार उत्तम केसी दाई, साथै यस समारोहमा उपस्थित मैले एकदमै धेरै कुरा उहाँहरूबाट सिक्ने अवसर पनि पाएको छु। पछिल्लो समय युवा पुस्ताहरूले कस्तो कन्टेन्ट मन पराउनुहुन्छ भनेर एकदमै बुझेर नेपाली सिरियलको संसारलाई अगाडि हाँकिरहनु हुने तपाईँ सम्पूर्ण जति पनि यहाँ उपस्थित सिरियल कर्मीहरू हुनुहुन्छ सबैलाई नमन। तपाईँहरूकै लागि ताली बजाइदिनुहोस् एकपल्ट, कति अरूका लागि मात्रै बजाउनु। धेरै कुरा बोल्छु भन्ने सोचिरहेको थिएँ, यहाँभन्दा अगाडि पूर्ववक्ता मित्रहरूले सबै मैले बोल्ने टपिक जति बोलिसक्नुभयो, अब के भन्ने होला भनेर सोच्दैछु। हाम्रो विनोदजी हुनुहुन्छ, विनोदजी अघि आएर बोलिसक्नुभयो, मैले छेउमा खुसखुस गरिरहनु भएको थियो, मैले जे जे भनेको थिएँ उहाँले सबै आएर चिट चोरेर यहाँबाट बोलिदिइसक्नुभयो। त्यसकारण उहाँले जे जे बोल्नु भएको छ त्यो सबै मैले नै भनेको हो। विनोदजीको विशेषता तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन? म सानै हुँदा पनि उहाँ टेलिभिजनमा आउनुभएको थियो, यस्तै हुनुहुन्थ्यो। अहिले पनि यहाँ तपाईँहरू माझमा उभिनु भयो भनेदेखि एकदम टिनेजर देखिनुहुन्छ, स्विट 16 जस्तो देखिनुहुन्छ। यसको राज के हो म उहाँलाई पर्सनली सोध्नेछु। आज अस्तिको दिन मलाई फेसबुकमा चाहिँ एउटा मेसेज आयो, सुरेश थापाजी जो मेरो सहकर्मी हुनुहुन्छ, हामीले धेरै कामहरू सँगै गरेका छौँ, कति कामहरू मैले उहाँबाट सिकेको छु, कति काम गर्ने क्रममा मेरा कामहरूबाट पनि सिक्नु भएको छ, हामी सहकर्मी हौँ। मेसेज गर्नुभयो अनि एउटा इन्भिटेसन आयो। अहिले एकदम धेरै इन्भिटेसनहरू आइरहन्छ, म खासै त्यति त्यो धेरै ध्यान दिएर हेर्दिनँ, यसो हेरेँ अनि जुनी भन्ने देखेपछि ओहो नयाँ फिल्म गर्नुभएछ, यत्रो फिल्म गर्दा मलाई किन चाहिँ खबर गर्नु भएन भन्ने गुनासो पनि रह्यो।
पछि हेर्दै जाँदाखेरि चाहिँ सिरियल रहेछ। त्यतिखेर मैले आफूलाई म पनि सिरियलको दुनियाँबाट आएको भन्दा एकदमै प्राउड फिल भयो। सिरियलको टिजर, त्यो पनि सिनेमा हलमा, सिनेमा हलमा पनि जय नेपाल हलमा, यो हामीले सायद कहिले पनि कल्पना गरेका थिएनौँ होला। सिरियलले चाहिँ यो लेभलको प्रोग्राम गर्छ यस्तो उपस्थितिमा भन्ने कहिल्यै सोचेका थिएनौँ होला। मैले दुई तिनचोटि पढेँ त्यो, यो सिरियल नै हो त कन्फर्म भन्दै सबै हेर्दा कन्फर्म सिरियलै रहेछ। त्यसपछि कन्भर्सेसन भयो हाम्रो, जय नेपाल हलमा प्रोग्राम हुँदैछ भनेपछि म कुनै पनि हालतमा जानुपर्छ भन्ने लागेर म आएँ र यहाँ तपाईँहरूसँग भेट भयो, एकदमै खुसी लाग्यो। र टिजर हेऱ्यौँ, टिजर हेर्दा साँच्चै यो सबैले अघि भनिसक्नु भएको छ, कुनै पनि चलचित्रभन्दा फरक छैन। यसको टेक्निकल पाटोदेखि लिएर कलाकारहरूको अभिनय, कतिपय नयाँ अनुहारहरू देखाएको छु। हाम्रो रञ्जितजी त लामो समय सोसल मिडियाहरूमा मैले देखिरहेको हो, टेलिभिजन कर्मी पनि हुनुहुन्छ, तर अभिनयमा यति अब्बल हुनुहुन्छ भनेर उहाँले आज प्रमाणित गर्नुभयो, मैले सोचेको थिइनँ। त्यसै गरी हाम्रो कमला बहिनी, तर यहाँ गेटअप हेर्दा बहिनी भन्न पनि डर लाग्ने खालको छ होइन, बहिनी नै हुनुहुन्छ। उहाँ सिङ्गर हुनुहुन्छ क्यारे, सिङ्गर ब्याकग्राउन्डबाट आउनु भएको छ, कति राम्रो अभिनय गर्नुभएको छ। सिरियलमा बिहे गर्नु भए पनि बालविवाह चाहिँ नगर्नु होला फेरि। एकदमै राम्रो अभिनय गर्नुभएको छ। अब सुरेशजीको कथा निर्देशन अब त्यो त भन्नै पर्दैन, उहाँले जस्तो तस्तो काम गर्नुहुन्न। मैले जुनीको लागि एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूका सिरियलहरूबाट यीबाट हामीले पनि धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। हामी सिकाउने भन्दा पनि अझै सिक्ने क्रममा छौँ, किनकि यो जेनेरेसन यति एडभान्स हुँदै गएको छ। हिजो आजका कुराका सिरियलहरूको धुन मात्रै सुन्दा पनि सबै सहर सुनसान हुन्थ्यो, हिजो आजको कुरा आयो भनेर एउटा मात्रै सिरियल थियो त्यतिखेर चाहिँ। त्यो समयदेखि लिएर अहिले नेपाली सिरियल जगतमा कति धेरै सिरियलहरू छन्, यहाँ हामी सबै सिरियलकर्मीहरूले भरिएका छौँ। त्यसकारण यो समयमा आइसक्यो र तपाईँहरूले साँच्चै दर्शकहरूले कस्तो कन्टेन्टहरू मन पराउनुहुन्छ भनेर अध्ययन गरेर गर्नुभएको छ। तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु। यति hit serial, millions millions, 2 million, 3 million, 4 million, million भनेको भनौँ न 4 मिलियन, 40 लाख दर्शकले हेर्नु भनेको यो चाहिँ चान्चुने कुरा होइन। एउटा चलचित्रलाई 40 लाख दर्शकले हेरिदियो भने त दाइ, उत्तम दाइ कति कमिन्छ होला 40 लाख दर्शकले चाहिँ हलमा गएर हेरिदियो भने। त्यति उहाँहरूले चाहिँ के अरे त्यति दर्शकहरू कमाउनु भएको छ, त्यति दर्शकहरूको मन जित्नु भएको छ। किनभने एउटा दर्शकले एकपटक एउटा कन्टेन्ट हेरिसकेपछि उसलाई चित्त बुझेन भने अर्कोचोटि हेर्दैन उसले, त्यो घट्दै जानुपर्ने हो नि त, त्यो बढ्दै गइरहेको छ। मतलब तपाईँहरूले यस्तो बेस्ट काम गरिरहनु भएको छ, यसलाई किप it up. तपाईँहरू सबैलाई शुभकामना। जुनीले साँच्चै यो जुनी जुनीसम्म पछि मेरो छोराले पनि जुनी त कस्तो राम्रो छ भन्नुहोस्, त्यो समयसम्म चलोस्। यो तपाईँहरूको यात्रा निरन्तर अघि बढिरहोस्। सबैलाई नमन, हार्दिक धन्यवाद।
Thank you so much.
एउटा इन्सपिरेसन भन्न चाहन्छु। उहाँहरूलाई देखेर हामी हुर्केको हो, उहाँहरूलाई देखेर नै हामीले सिकेका हौँ। त्यसैले उहाँको अगाडि यसरी बोल्न पाउँदा एकदमै भाग्यमानी महसुस गरिरहेको छु मैले आफूले आफूलाई, सुन्ने। र विशेष यो जुनी सिरियलको शुभकामना कार्यक्रममा चाहिँ यसरी मञ्चमा आएर शुभकामना दिन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। काम साँच्चीकै राम्रो भएको छ। सुरेश दाई, तपाईँलाई धेरै धेरै धन्यवाद, ल बधाई, शुभकामना। अनि कार्यकारी निर्माता हाम्रो रञ्जित पौडेलजी, एक्टर पनि हुनुहुँदो रहेछ सायद, लिड एक्टर हुनुहुन्छ होला होइन? ल बवाल छ है, बवाल छ सर, तपाईँलाई स्वागत छ है यो सिरियलको दुनियाँमा। हजुर, ल आउनुहोस्। अब कम्पिटिसन भन्दिनँ म, त्यस्तो राम्रो राम्रो कामहरू आउनुपर्छ, राम्रो राम्रो सिरियल होस् चाहे फिल्म होस्, सबै राम्रो कुरा अगाडि आउनै पर्छ जस्तो लाग्छ क्या मलाई। किनभनेदेखि जति धेरै बन्छ, जति कम्पिटिसन हुन्छ, त्यति नै राम्रो राम्रो कुराहरू निस्किन्छ नि त। त्यो हिसाब एकदमै सबैजनालाई मिहिनेत गर्नुपर्छ। र म त भन्छु जसले मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ, उहाँहरूको सबको काम राम्रो हुनुपर्छ। त्यति सबभन्दा मेरो लागि खुसीको कुरा चाहिँ त्यो हो। जो आउनुहुन्छ राम्रो काम, वाउ काम आउँछ, दर्शकले मेन त दर्शकले मन पराउनु पर्यो, दर्शकलाई जसले मन पराउनुहुन्छ उहाँ नै सफल हो जस्तो लाग्छ। त्यही भएर दर्शकको मनमुटुमा बस्ने सिरियल बनेको छ जस्तो लाग्यो अहिले टिजर र यो टाइटलसँग हेर्दाखेरि, किनभनेदेखि एकदमै सोसियल इस्युमा बनाउनु भएको छ र सबै कलाकारहरूको पनि मेहनत देखिएको छ। कलाकारहरू पनि धेरै धेरै धन्यवाद। हाम्रो सरस्वतीजी, हाम्रो युगज्योतिजी, मैले चिनेको कलाकारहरू, टाइटल आर्टिस्ट राम्रो हुनुहुन्छ, सुरेश दाईको डाइरेक्सनमा काम गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, शुभकामना र तपाईँहरूलाई सिरियलको दुनियाँमा स्वागत छ। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो मदन बा, हाम्रो कलाकारहरूको अभिभावक र विशेष अतिथि नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष उत्तम केसी दाई र यस कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकारहरू, पत्रकारहरू सबैजनालाई मेरो नमस्कार। मैले जुनी को टिचर हेरिहालेँ, हजुरहरूले हेर्नुभयो, एकदम फरक छ। यसमा सबैजनाको अभिनय एकदम दमदार छ, राम्रो लाग्यो मलाई। हाम्रो सुरेश थापा जीसँग चाहिँ मेरो धेरै अगाडिदेखि नै, हर्के हलदारदेखि नै हामी जोइन भएर केही समय काम गरेको छौँ। अब यसमा हाम्रो एकदम हर्के हलदारका हर्के विष्णु सापकोटा दाई पनि देख्नु पाएँ, साह्रै खुसी लाग्यो। उहाँको नाम पनि लिनै पर्ने हुन्छ। मेरो एकदम हर्के हलदारमा हर्केको खम्बे भनेर चिनाउने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। उहाँहरू भएरै म आज यो ठाउँमा आएर बोल्न पाएको छु। आशा छ हर्के हलदार आज 768 भागसम्म आइसकेको छ भने यो जुनीलाई पनि यसरी नै माया गरेर हजारौँ भागसम्म सबैजनाले माया साथ र सपोर्टले पुर्याइदिनु हुनेछ भन्ने आशा लिएको छु र इन्टायर टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। साह्रै राम्रो बनेको छ। उहाँ अघि भर्खर भन्नुभएको थियो हाम्रो विनोद सरले, मैले पनि पहिलोचोटि टेलिसिरियल यत्रो हलको पर्दामा आएर हेर्नु पाएँ। अब टिजर होइन, टिजर हेर्नु पाएँ, साह्रै खुसी लागेको छ। साह्रै मिहिनेत गर्नुभएको छ, एकदम धेरै खर्च गर्नुभएको छ है, खर्चको देखिसकेको छ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट मिहिनेत गर्नुभएको छ, अझ धेरै मिहिनेत गर्नुहोला। हाम्रो सुरेशजीले धेरैवटा प्रोजेक्टहरू गर्नुभएको छ, उहाँ सफल निर्देशक पनि हो, उहाँलाई अझ सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।